पेट्रोलियम पदार्थ आयातमा लगाउँदै आएको भन्सार र पूर्वाधार विकास करमा 50% छुट दिने सरकारको निर्णय। राजनीतिक भागबण्डाका आधारमा विभिन्न मुलुकमा नियुक्त 6 राजदूतलाई फिर्ता बोलाउने सरकारको निर्णय। एक महिनाभित्र स्वदेश फर्किन परराष्ट्र मन्त्रालयको पत्र। इरान र अमेरिकालाई 45 दिन युद्धविराम गर्न मध्यस्थकर्ताहरूको प्रस्ताव, दुवै मुलुकद्वारा प्रस्ताव अस्वीकार। र आइपीएल क्रिकेटमा आज राजस्थान रोयल्स र मुम्बई इन्डियन्स भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
सरकारले पेट्रोलियम पदार्थ आयातमा लगाउँदै आएको भन्सार र पूर्वाधार विकास करमा 50% छुट दिने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले पेट्रोलियम आपूर्ति सहज बनाउन वर्क फ्रम होम र विद्युतीय सवारीको प्रयोग बढाउन सरकारको आह्वान गरेको छ। मन्त्री परिषद बैठकको निर्णय सुनाउँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले 15 दिन यता पेट्रोलियम पदार्थको आपूर्तिका कारण आयल निगम 11 अर्बभन्दा बढी घाटामा गएका कारण मूल्य समायोजन गर्नु परेको बताउनुभयो। अहिले पूर्वाधार विकास र प्रति लिटर 10 रुपैयाँ लाग्ने गरेको छ।
यसैबीच सरकारले बृहत्तर लुम्बिनी क्षेत्र विकास परियोजनाको लागि विश्व ब्याङ्कबाट 85 मिलियन अमेरिकी डलर बराबर अर्थात करिब 12 अर्ब 63 करोड़ नेपाली रूपैयाँको सहुलियत पूर्ण ऋण लिने भएको छ। मन्त्रीपरिषद बैठकले लुम्बिनी क्षेत्रको बृहत्तर विकासका लागि विश्व ब्याङ्कले दिने सो ऋण स्वीकार गर्ने निर्णय गरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री रावलले जानकारी दिनुभयो। यही मार्च 13मा अमेरिकाको वासिङटन डीसीमा बसेको विश्व ब्याङ्कको बोर्ड बैठकले लुम्बिनीलाई आध्यात्मिक, सांस्कृतिक र पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सहुलियत ऋण दिने निर्णय गरेको थियो।
यस्तै सरकारले नेपाल राष्ट्र बैंकको डेपुटी गभर्नरमा किरण पण्डितलाई नियुक्त गरेको छ। बैठकले पण्डितलाई डेपुटी गभर्नर बनाउने निर्णय गरेको हो। यस्तै बैठकले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा गुणाकर भट्टलाई नियुक्त गरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले जानकारी दिनुभयो। यसअघि अन्तरिम सरकार रहँदा प्रकाश कुमार श्रेष्ठ उपाध्यक्ष थिए। नेपाल राष्ट्र बैंक कर्मचारी नियमावली अनुसार कार्यकारी निर्देशक भएको 7 वर्षमा अनिवार्य अवकाश पाउने व्यवस्था अनुसार भट्टले अवकाश पाउनु भएको हो। नेपाल राष्ट्र बैंकमा 30 वर्ष सेवा अवधि, 58 वर्ष उमेर वा उच्च निर्देशक तहका लागि 12 वर्ष र कार्यकारी निर्देशकका लागि 7 वर्ष सेवा अवधिमा अवकाश पाउने व्यवस्था छ। 2082 वैशाखमा भट्टले गभर्नर बन्नका लागि राष्ट्र बैंकको कार्यकारी निर्देशकबाट राजीनामा दिनुभएको थियो, तर उहाँको राजीनामा स्वीकृत भएन। भट्टले अर्थशास्त्रमा विद्यावारिधि गर्नुभएको छ।
यसैबीच समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष र दुईजना विज्ञ सदस्यको राजीनामा स्वीकृत भएको सहकारी मन्त्री प्रतिभा रावलले जानकारी दिनुभएको छ। आज बसेको मन्त्रीपरिषद बैठकले उनीहरूको राजीनामा स्वीकृत गर्ने निर्णय गरेको हो। समितिका अध्यक्ष श्रीमण गौतम तथा विज्ञ सदस्यद्वय ललित कुमार महर्जन र ध्रुव आचार्यले आज भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयमा राजीनामा पेश गरेका थिए। सरकारले उनीहरूलाई 2081 वैशाख 20 गते 2 वर्षका लागि नियुक्त गरेको थियो। कार्यकाल बाँकी रहँदै उनीहरूले राजीनामा दिएका हुन्।
सरकारले राजनीतिक कोटामा नियुक्त राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले भारत सहितका विभिन्न 6 मुलुकका राजदूतलाई फिर्ता बोलाउने निर्णय भएको जनाएको हो। सरकारले भारतका लागि डाक्टर शंकर प्रसाद शर्मा, अस्ट्रेलियाका लागि चित्रलेखा यादव, श्रीलंकाका लागि डाक्टर पूर्णबहादुर नेपाली, दक्षिण कोरियाका लागि डाक्टर शिवमाया तुङबाहङफे, डेनमार्कका लागि सुम्निमा तुलाधार र दक्षिण अफ्रिकाका लागि कपिल श्रेष्ठलाई फिर्ता बोलाएको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयले राजदूतलाई चिठी लेखेर एक महिनाभित्र फिर्ता हुन भनिएको छ। केपी ओली नेतृत्वको तत्कालीन सरकारले राजनीतिक भागबण्डाका आधारमा उनीहरूलाई नियुक्त गरेको थियो। यसअघि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको अन्तरिम सरकारले पनि गत असोज 30 गते 11 देशमा कार्यरत नेपाली राजदूतलाई फिर्ता बोलाएको थियो।
आगामी आर्थिक वर्ष 2083-84 को बजेट लेखन शुरू भएको छ। अर्थ मन्त्रालयका राजस्व व्यवस्थापन महाशाखा प्रमुख उत्तम कुमार खत्रीको संयोजकत्वमा गठित 5 सदस्यीय समितिले बजेट लेख शुरू गरेको हो। यो पटक मन्त्रालयले बजेट लेखन केही ढिला शुरू गरेको छ। नयाँ सरकार आएको हुँदा 2 सातामा ढिलाइ भएको तर समयमा नै बजेटको मस्यौदा तयार हुने मन्त्रालयका प्रवक्ता टंकप्रसाद पाण्डेले जानकारी दिनुभयो। स्रोत अनुमान समितिले दिएको 18 खर्ब 90 अर्ब 44 करोड़ रूपैयाँको सीमाभित्र रहेर बजेट लेखन शुरू गरिएको उहाँले बताउनुभयो। उहाँका अनुसार समितिले सुझाव संकलन गर्दै बजेट लेखन अघि बढाएको छ। समितिका सदस्यहरूमा बजेट तथा कार्यक्रम महाशाखा प्रमुख डाक्टर सुमन दाहाल, अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध महाशाखा प्रमुख डाक्टर धनीराम शर्मा, आर्थिक नीति विश्लेषण महाशाखा प्रमुख महेश भट्टराई र वित्तीय संघीयता समन्वय महाशाखा प्रमुख सेवन्तक पोखरेल रहेका छन्। समिति गठन भएसँगै आगामी वर्षको बजेट निर्माण प्रक्रियाले गति लिएको प्रवक्ता पाण्डेले जानकारी दिनुभयो।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारीलाई कड़ा अनुशासनमा राख्ने उद्देश्यले संघीय निजामती सेवा विधेयकको मस्यौदा तयारी गरेको छ। मन्त्रालयले आधुनिक सूचना प्रणाली अनुसार सक्षम निजामती प्रशासन बनाउने गरी विधेयक मस्यौदाको तयारी गरिरहेको हो। हाल संसदमा छलफल भई पारित हुने अन्तिम चरणमा पुगेको संघीय निजामती सेवा विधेयकले कार्य सम्पादन मूल्याङ्कनमा काम गर्ने र नगर्ने कर्मचारी समान रूपमा हेर्ने भएकाले विधेयकमा परिवर्तन गर्न खोजिएको बताइएको छ। यस अगाडि सुशासनसँग सम्बन्धित सार्वजनिक भएका विभिन्न प्रतिवेदन र अन्तर्राष्ट्रिय असल अभ्यासलाई अध्ययन गर्दै मस्यौदामा सबै राष्ट्रसेवकलाई दलीय आबद्धता मुक्त पार्ने, सेवालाई प्रविधि मैत्री बनाउने र कर्मचारीलाई न्यूनतम र अधिकतम तहसम्म सेवा गर्ने समय सीमा तोक्ने गरी मस्यौदामा प्रस्ताव गर्न लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। मन्त्रालयमा सबै शाखाहरूका प्रमुखहरू रहेको विधेयकको मस्यौदा तयारी कार्य समूह निर्माण गरी मन्त्रालयले काम गरिरहेको छ। मन्त्रालयको प्रशासन सुधार महाशाखा प्रमुख एकदेव अधिकारीले विधेयकको मस्यौदामा कर्मचारीको हक हितका साथै सेवाग्राहीलाई प्रदान गरिने सेवालाई थप प्रभावकारी बनाउने गरी मस्यौदाको तयारी भइरहेको जानकारी दिनुभयो।
कोशी प्रदेश भ्रमण वर्ष 2082 को अवसरमा सुनसरीको बराह क्षेत्रमा कोशी पर्यटन महोत्सव आयोजना हुने भएको छ। कोशी प्रदेश सरकारको सहयोगमा सञ्चालन हुने महोत्सव चैत्र 25 गतेदेखि 27 गतेसम्म हुन लागेको हो। सप्तकोशी नदी किनारलाई प्रमुख पर्यटकीय गन्तव्यका रूपमा प्रवर्धन गर्नुका साथै स्थानीय धार्मिक तथा सांस्कृतिक सम्पदाको प्रचार प्रसार र लोपोन्मुख कला संस्कृतिको संरक्षण गर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको आयोजकले जनाएको छ। महोत्सवमा मौलिक सांस्कृतिक नृत्य तथा झाँकी प्रदर्शन गरिनुका साथै कार्यक्रम अवधिभर कोशी टप्पु वन्यजन्तु आरक्षमा वन्यजन्तु तथा चरा अवलोकन, रामधुनी मन्दिर दर्शन तथा बोराबादमा सूर्यास्त अवलोकन गराइने कार्यक्रम राखिएको छ। साँझको समयमा लाखे नाच र धान नाच प्रस्तुत गरिनेछ। महोत्सवको अन्तिम दिन चैत्र 27 गते आन्तरिक तथा बाह्य पर्यटकलाई बराह क्षेत्र मन्दिर दर्शन गराइनेछ।
रूपन्देहीमा प्रहरीको गोली लागेर एकजना घाइते भएका छन्। प्रहरीको गोली लागेर रूपन्देहीको रोहिणी गाउँपालिका खरहुरियाका विशाल यादव घाइते भएका हुन्। घाइते भएका यादवको भैरवामा उपचार भइरहेको छ। लागू औषध ओसार पसारको सूचनाको आधारमा 3 जना सवार भारतीय नम्बर प्लेटको मोटरसाइकल रोकेर जाँच गर्दा भाग्ने क्रममा प्रहरीले गोली चलाएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी डीएसपी कृष्ण कुमार चन्दले जानकारी दिनुभयो। प्रहरीले गोली प्रहार गरेर लागू औषध सहित विशाल यादव, भारतको महाराजगञ्ज विष्णुपुरका 18 वर्षीय अरूण कुमार र सोही स्थानका 20 वर्षीय विनय पाण्डेलाई पक्राउ गरेको छ। यसैबीच काठमाडौँको गौशालामा पनि प्रहरीले गोली प्रहार गरेर दुई भारतीय नागरिकलाई पक्राउ गरेको छ। लागू औषध कारोबारको आशंकामा दुई भारतीय नागरिक पक्राउ परेको प्रहरीले जनाएको छ।
स्याङ्जामा जीप दुर्घटना हुँदा 11 जना घाइते भएका छन्। पुतली बजार नगरपालिकाको घुम्तीबाट बिरुवातर्फ जाँदै गरेको जीप अनियन्त्रित भई सड़कबाट झन्डै 15 मिटर तल खसेर दुर्घटना भएको हो। जीपमा चालकसहित 15 जना सवार थिए। दुर्घटनामा घाइते भएकाहरूलाई उद्धार गरी प्रदेश अस्पताल पुतली बजार पठाइएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ।
विश्व स्वास्थ्य दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। यस वर्षको दिवसको नारा स्वास्थ्यका लागि सँगै विज्ञानको साथ खडा रहेको छ। विश्व स्वास्थ्य संगठन WHO को स्थापना दिवसका दिन हरेक वर्ष अप्रेल 7मा मनाइने यो अभियानले वैज्ञानिक प्रमाणहरूमा विश्वास गर्ने, विश्वव्यापी सहयोगलाई बढावा दिने र मानिस, जनावर, बोट बिरुवा र गृहस्थको स्वास्थ्यको रक्षा गर्न एक स्वास्थ्य दृष्टिकोण बनाउन महत्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरिएको छ। विश्वमा 1 करोड 30 लाख मानिसको वातावरणद्वारा उत्पन्न समस्याका कारण मृत्यु हुने गरेको WHO को तथ्याङ्क छ। विश्वमा कोरोना महामारीको चुनौतीसँगै प्रदूषित वातावरणका कारण हुने क्यान्सर, दम, मुटुरोग जस्तो चुनौती देखिएका छन्। यस्तै सबै नागरिकमा स्वच्छ खानेपानी तथा सरसफाई, खाद्य सुरक्षा, स्वच्छ र स्वस्थ वातावरण सुनिश्चित गर्दै सर्वसुलभ स्वास्थ्य सेवामा सबैको समान पहुँच पुर्याउन नेपाल सरकारले निरन्तर चुनौतीको सामना गरिरहेको छ। यसै सन्दर्भमा स्वास्थ्यको दृष्टिकोणबाट हामी कुन अवस्थामा छौं भन्ने बारे पूर्व स्वास्थ्य सचिव एवं मानसिक रोग विशेषज्ञ डाक्टर रोशन पोखरेलसँग हामीले संवाद गरेका छौं।
अहिले चाहिँ आम मानिसको पहुँचमा, सुगम क्षेत्रहरूमा पहुँच नेपाल सरकारको स्वास्थ्यको राम्रै भए तापनि हाम्रो चाहिँ क्वालिटी खोज्ने, सम्बन्धित व्यक्ति खोज्ने गर्दाखेरि सुगमहरूमा चाहिँ अलिकति कहिलेकाहीँ केओस कन्फ्युजन भएको देखिन्छ भने दुर्गमहरूमा चाहिँ अझै पनि पहुँच केही विस्तार भएको छ पहिलेभन्दा। पहिले हामीले काम गरेको ठाउँहरूमा देख्दाखेरि जहाँ मान्छे थिएनन् अहिले त्यहाँ हामीले स्वास्थ्य चौकीहरू अलिकति ह्युमन रिसोर्स पनि पुर्याउन सकेका छौँ, तर पनि अझै क्वालिटीको अवस्थामा चाहिँ हामी पुग्न सकेको छैनौँ। किनभने राज्यले स्वास्थ्यलाई जुन दृष्टिकोणबाट हेर्नुपर्ने हो, कुरामा चाहिँ हुने, काममा चाहिँ नहुने नै देखिन्छ।
नेपालीहरूको औसत आयु पनि बढिरहेको देखिन्छ। एकातिर यो अवस्था पनि छ, अर्कोतिर हामी कमजोर अवस्थामा पनि छौँ।
हजुर हजुर।
यो दुईटाको तालमेल कसरी मिलाउन सकिन्छ?
स्वास्थ्यलाई अहिले पनि हामीले सबैसँग कम्पेरिजन गरेर हेर्छौँ। स्वास्थ्यले जुन अब ह्युमन रिसोर्सेस भनौँ अथवा भनौँ हाम्रो चाहिँ दरबन्दीका कुराहरू भनौँ, जहिले पनि चाहिँ जो आए पनि हुन्छ भन्ने गर्न नगरिदिने, त्यसपछि प्यारासिटामोलको दाम 50 पैसा बढाउँदा अथवा सिटामोलको दाम 50 पैसा बढाउनलाई कुनै पनि नीतिगत निर्णयमा बस्ने मान्छेहरू त्यो गर्न नसक्ने, तर अरू क्यान्सरका औषधिहरू त्यही आधारमा दाम घट्न नसक्ने अवस्थादेखिबाट लिएर अलिकति कुनै यो काम गर्दाखेरि अनपपुलर भइन्छ कि भन्ने डरले कहिलेकाहीँ काम गर्न गाह्रो भएको देखिन्छ। त्यसले गर्दा डिसिजन मेकिङ स्वास्थ्यमा एकदमै कमजोर भएको छ। त्यो कारणले गर्दाखेरि पनि स्वास्थ्यमा जति विकास हुनुपर्ने त्यो विकास हुन सकेको छैन। तर पहिलेको भन्दा अवश्य पनि स्थिति राम्रो छ। जबसम्म यसलाई हामीले छुट्टै दृष्टिकोणले यो स्वास्थ्य नीतिलाई हाम्रो प्रशासनको नीतिबाट छुट्याएर हेर्दैनौँ, स्वास्थ्यमा काम गर्नेले नि 10-5 भन्ने अथवा स्वास्थ्यलाई नै अरू निजामती कर्मचारीसँग जुन दृष्टिकोणले हेर्छौँ त्यो दृष्टिकोणले हेरुन्जेल स्वास्थ्यमा खासै विकास हुन्छ जस्तो देखिँदैन हजुर अहिलेको अवस्थामा।
यो नयाँ सरकारले कसरी व्यवस्थित गर्दै लानुपर्ने अवस्था देख्नुहुन्छ यहाँले?
नयाँ बनाउनेतिर नगएर भएका पुरानालाई व्यवस्थित गर्नेमा जानुपर्छ होला। हामीसँग संस्थानहरू थुप्रै छन्, अब नयाँ थप गर्नुपर्ने हुन त अब त्यो पहिले जस्तो त्यो पोलिटिकल प्रेसरको आवश्यकता अहिलेको सरकारमा नआउला जस्तो लाग्छ मलाई। त्यो हुँदाखेरि के फाइदा हुन्छ भने भएकै अस्पतालहरूको अपग्रेडेसन गर्नुपर्ने, त्यहाँ चाहिने दरबन्दी थप गर्नुपर्ने, कन्सन्ट्रेसन भएर काठमाडौँमा बसेका दरबन्दीलाई बाहिर पठाउनु पर्ने र कर्मचारीको दरबन्दी अथवा पोस्टिङ गर्ने बेलामा पोलिटिकल इन्टरफेरेन्स नहुने हो भने पक्कै पनि स्वास्थ्य आगामी दिनमा धेरै नै प्रगति गर्छ। तर मैले अझै पनि भन्छु, यसलाई र निजामती कर्मचारीलाई एउटै डालोमा हालेर दाँजेर हेर्न भएन, किनभने निजामती कर्मचारीले 9 देखि 5 काम गरेर फोन अफ गरे पनि कसैले केही भन्दैन, तर स्वास्थ्यका कर्मचारीले 9 देखि 5 गरेर घर आए पनि फोन अफ गर्न मिल्दैन, ऊ सधैँ अलर्ट भएर बस्नुपर्ने हुन्छ। तसर्थ यसलाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक हुनुपर्छ। केही सेवा सुविधाका कुराहरू छन्, त्यो अलिक फरक दृष्टिकोणले यसमा नदिएसम्म स्वास्थ्यमा विकास हुन चाहिँ अलिक गाह्रो देखिन्छ।
अन्नपूर्ण संरक्षण क्षेत्रमा पर्यटकको चहल पहल बढेको छ। गत मार्च महिनामा 48,513 जना विदेशी पर्यटकले सो क्षेत्रका विभिन्न गन्तव्य स्थलको भ्रमण गरेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापले जनाएको छ। तीमध्ये दक्षिण एसियाली मुलुकका 32,020 र अन्य देशका 16,453 पर्यटक रहेका छन्। सन् 2025को मार्च महिनाको तुलनामा यस वर्ष 11,679 पर्यटक बढेको आयोजना प्रमुख डाक्टर रविन कडरियाले बताउनुभयो। पछिल्लो समय यस क्षेत्रमा पर्यटक आगमनमा वृद्धि भइरहेको उहाँको भनाइ छ। नेपालमा मार्चदेखि मेसम्मको महिनालाई दोस्रो मुख्य पर्यटकीय यामका रूपमा लिइन्छ। नयाँ वर्ष आउन लागेको र वार्षिक परीक्षापछि शैक्षिक संस्थामा पनि विदा हुने भएकाले यस याममा आन्तरिक पर्यटकको चहल पहल पनि बढ्ने आयोजना प्रमुख डाक्टर कडरियाले बताउनुभयो।
बागमती प्रदेशका प्रादेशिक अस्पतालहरूमा रेबिज विरूद्धको खोप अभाव भएपछि बिरामीहरू समस्यामा परेका छन्। हेटौडा स्थित प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रमै खोपको मौजदात सकिएपछि मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौडा अस्पताल सहित प्रदेशका 13 जिल्लाका अस्पताल र प्राथमिक स्वास्थ्य केन्द्रमा खोप उपलब्ध हुन सकेको छैन। प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र खोप शाखाका ईश्वर महराका अनुसार विगत 2-3 महिनादेखि नै खोप अभाव हुँदै आएको छ। गत वर्षको करिब 400-500 भाइरल मौजदात खोप थपेर माघसम्म वितरण गरिए पनि त्यस यता आपूर्ति पूर्ण रूपमा ठप्प भएको केन्द्रले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इरानले 45 दिने युद्धविरामको प्रस्ताव अस्वीकार गरेको छ। यसअघि इजिप्ट, पाकिस्तान र टर्कीका मध्यस्थकर्ताहरूले दुवै देशलाई 45 दिने युद्धविराम प्रस्तावको मस्यौदा पठाएका थिए। सो प्रस्तावमा हर्मुजको जलघाटी खोल्ने र 45 दिन अस्थायी युद्धविराम गर्ने उल्लेख थियो। युद्धविरामले शत्रुहरूलाई द्वन्द्वको तयारी गर्न सघाउने इरानले बताएको छ। अमेरिकाले पनि यस प्रस्तावमा स्वीकृति नदिएको व्हाइट हाउसका एक अधिकारीले सीएनएनसँग बताएका छन्। इरानी विदेश मन्त्री अब्बास अराघची र अमेरिकी मध्यपूर्व दूत स्टीव विटकोफ मार्फत सो प्रस्ताव पठाइएको समाचारमा उल्लेख छ। यद्यपि दुवै पक्ष बीचको अविश्वास र कड़ा अडानका कारण सहमतिको बाटो अनिश्चित देखिएको छ। केही समय अघि इरानले आर्थिक क्षतिपूर्ति र पुनः आक्रमण नगर्ने ग्यारेन्टी सुनिश्चित भएपछि मात्रै युद्ध रोक्न सकिने बताएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आइतबार 48 घण्टाभित्र हर्मुज जलघाटी पुनः नखोले ऊर्जा केन्द्र र पुलमा आक्रमण गरिने चेतावनी दिनुभएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। Indian Premier League IPL cricket अन्तर्गत आज राजस्थान रोयल्स र मुम्बई इन्डियन्स भिड्दैछन्। यसअघि दुवै खेलमा जित निकालेको राजस्थान रोयल्स आजको खेलमा लगातार तेस्रो पटक जित्ने दाउका साथ मैदानमा उत्रिँदैछ। उता एक खेलमा हार र एकमा जित निकालेको मुम्बई इन्डियन्स आज दोस्रो जितको खोजीमा मैदानमा उत्रिँदैछ। गुवाहाटीमा हुने सो खेल राति 7:45 बजे सुरु हुनेछ। यसअघि हिजो कोलकाता नाइट्स राइडर्स र पन्जाब किङ्स बीचको खेल वर्षाका कारण रद्द भएपछि अङ्क बाँडेका छन्।
हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। देवशिखा र पूजा बिदा हुन्छौ। नमस्कार।